गुड मर्निङ सबैजनालाई। र आज हाम्रो 90 दिनको पाँचौँ दिन रहेको छ र आज पाँचौँ दिनमा मेरो अनुहारमा हल्का चेन्जेस देख्नुभएको होला होइन। मेरो अनुहारमा यतापट्टि ल ठिक छ होइन, यतापट्टि हेर्नु पाँचौँ दिनमा के भएको ए यहाँ डल्लो निस्किरह, के को डल्लो थाहा भएन होइन, दुखिरह। यतापट्टि चाहिँ ठिकै छ, केही पनि छैन। यतापट्टि गालै फुन्डिसक्यो, यहाँ नि गाला निस्किसक्यो। के भएको थाहा छैन यार, जिन्दगीमा के के हुन्छ ल्याङ लगाइसक्यो। चिसो छ नि त, चिसोले गर्दा मलाई लाग्छ चिसोले गर्दा यस्तो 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 कुराहरू आउँछ होइन। अब बिहान बिहान छ, बिहान त होइन, अब 11 बजिसक्यो, अब 12 बज्ने बेला भइसक्यो। भर्खर उठेको कामबाट हिजो राति आएर अब चाहिँ यसो खाजासाजा तताउनु पऱ्यो अनि खाएर जानु पऱ्यो। हस् गाइज, मुखै खुलिरहेको छैन यसले गर्दा होइन, दुखिरहेछ। भात खान खोजेको मायाको भातै जान्नु यार, मुखमा ल्याङ लगाइसक्यो, भात फाल्ने पेल्ने बेला भइसक्यो। भोक लाग्छ, खानै सकेँ होइन। अब चाहिँ काममा हिँडेको, भातहरू फालेर खुल्दै खुल्दैन, मुखै खुल्दैन, के गर्नु, ल्याङ भइसक्यो यहाँ। मेरो मुखको डाइरेक्सन बिग्रिएर होइन, यहाँ घाँटी फुलेर ओहो लास्टै दुखिरहेको छ क्या। त्यही भएर अब यो जाडो महिनामा होइन यसो सेफ भएर हिँडिरहेको छु क्या होइन। बाहिरको चिसो लास्टै भेटे जस्तो छ क्या, गाह्रो हुन्छ नि है, मुखै चलाउन मिले होइन, ल्याङ लगाएर भोक लाख, खाना खान मन लाख, मुखै चल्दैन, अब के गर्नु। अब फेरि काम छ, काम गरेर आएर भोलि चाहिँ बेहुन जान्छु हस्पिटल, अब के हुन्छ थाहा छैन। हेलो गाइस, म चाहिँ आज राति 12 बजे कामबाट निस्किसकेँ र कामबाट निस्किँदा के फिल भयो भनेपछि अब त यो गाला फुलिरह्यो नि त चिसोले गर्दा, यतापट्टि चाहिँ ठिक छ, यतापट्टि चाहिँ हल्का फुलिरह्यो क्या। अनि के गर्नुपर्छ कसो गर्नुपर्छ थाहा छैन। अब म चाहिँ भोलि होइन, भोलि चाहिँ कामै छ, पर्सि चाहिँ साथीलाई मेसेज त गरेछु, अब साथीले त जाउँ नै भनेको थियो। अब सोमबारतिर अनि गएर आएर अनि साथीहरूसँग यसो जाने भनेर प्लान गरेको। अब हेरौँ अब के हुन्छ, दुई एक दिनमा यो ठिक हुन्छ भने ठिक हुन्छ, हुँदैन भने सोमबार चाहिँ पक्कै जानेछौँ होइन। र गाह्रो पनि बिहान बिहान चाहिँ लास्टै गाह्रो हुँदो रहेछ होइन। अनि दिउँसभरि काम गऱ्यो नि त, यताउता बोलचाल गऱ्यो अहिले, अनि ध्यान हुँदैन नि त, त्यही भएर अहिले चाहिँ ठिक छ। खाने बेलामा चाहिँ दुख्छ, तर अहिले चाहिँ ठिक छ होइन, नसा ससा चलिसक्यो नि त। अब आज चाहिँ केही गर्न सकिएन, आज र भोलि चाहिँ यस्तै भिडियो चाहिँ कहीँ जानै पाउँदैन होइन, त्यही भएर केही छैन। तर म यो दिनमा पनि अब एक्सर्साइज गर्छु होइन, अब चाहिँ कहीँ पनि जान्न, अब साथीभाइहरूसँग पटक्क होइन भेट्न छोडिदिन्छु म होइन, सबसँग नाता तोडेर म आफ्नो गोलसँग मात्र नाता राख्छु। जीवनमा एक वर्ष चाहिँ आफूले आफूलाई चाहिँ दिनु मन छ कि, त्यही भएर हजुरहरू पनि मेरो साथमा चाहिँ साथ मिलाएर हिँडिदिनुहुन्छ भनेर होइन अपेक्षा गर्दछु। अहिलेको लागि म धन्यवाद, बाई बाई, साइनारा।